मुगुका गणेश नेपाली उमेरले 25 वर्षका त्रिपुरेश्वर राजधानी विभाग अघि आत्मदाह गरे। यो भिडियो यसमै केन्द्रित हुनेछ, अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानल स्वागत छ। किन गणेश नेपालीले आत्मदाह गरे त? त्यो पनि ठ्याक्कै तपाईँको चाहिँ राजधानी विभागका अघि भनिएको छ। तपाईँको चाहिँ नगर प्रहरीसँगको विवाद भइसकेपछि नगर प्रहरीले जरिवाना, नगर प्रहरीले उनको मोटरसाइकललाई नियन्त्रणमा लिएर उनलाई जरिवानाको प्रक्रियामा अघि बढिसकेपछि गणेश नेपालीले आफ्नै मोटरसाइकलबाट पेट्रोल झिकेर आत्मदाहको प्रयास गरेका थिए र गणेश नेपालीको काठमाडौँको सरकारी हस्पिटल वीर हस्पिटल उपचारको क्रममा अहिले निधन भएको छ। यो साह्रै दुखान्त घटना हो। अब कुरा सुरु गरौँ। जतिखेर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए त्यतिखेर प्रेम प्रसाद आचार्य भन्ने एक व्यक्तिले पनि आत्मदाह गरेका थिए। त्यसको विरोधमा बालेन्द्र शाहले सरकारको चरम असफलताको बारेमा टिप्पणी गरेका थिए। अब आज बालेन्द्र शाह, रवि लामिछाने अथवा सुदन गुरुङ लगायतकाहरू चाहिँ जवाफ दिने ठाउँमा हुनुहुन्छ। हिजो उहाँहरूले प्रशस्तै प्रश्न गर्नुभयो, सडकबाट प्रश्न गर्नुभयो र आज बालेन्द्र शाहहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ। भर्खरै तपाईँको चाहिँ खोला किनारामा बसोबास गर्दै आएका गरिब सुकुम्बासीहरूलाई पनि डोजर लगाएर चाहिँ हटाउने काम भयो। त्यसमा तपाईँको चाहिँ बल्खुमा डोजरले तपाईँको चाहिँ आफ्ना सबै चिजहरू, सम्पत्ति, श्री सम्पत्ति अथवा आफ्नो सबै सपनाहरू सकिएको भन्दै एक वृद्ध 61 वर्षीय इन्द्रबहादुर राईले बागमतीमा हाम फालेर आत्मदाह गरेका थिए। अब यस्ता कैयौँ घटनाहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्। किन सरकार तपाईँको चाहिँ असंवेदनशील छ त? यो एउटा गणेश नेपालीको घटना भनेको एउटा प्रतिनिधि घटना मात्रै हो। जुन मुगुबाट तपाईँको चाहिँ आफ्नो परिवारसहित केही वर्ष अघि काठमाडौँमा भविष्य खोज्न आएका थिए गणेश, र एउटा तपाईँको चाहिँ सम्पत्तिको रूपमा मोटरसाइकल जोडेका गणेशले तपाईँको चाहिँ राइडिङ सेयरिङ मार्फत तपाईँको चाहिँ केही तपाईँको चाहिँ कमाएर आफ्नो परिवारको गुजारा चलाएका थिए। यो तपाईँको चाहिँ पछिल्लो समयमा वास्तवमा हामीले भन्ने गरेका थियौँ, तपाईँको चाहिँ युवाहरूमा चरम वितृष्णा छ, चरम तपाईँको चाहिँ निराशा छ। यो अवस्था सरकारले मूल्याङ्कन गरेको हुनुपर्छ र सरकारले तपाईँको चाहिँ सरकार नहुँदा पनि जुन सरकारमा गएका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले महसुस गरेको हुनुपर्छ। तर त्यो जुन असन्तुष्टि, चरम युवाहरूमा देखेका असन्तुष्टिहरू, चरम निराशाहरू जुन तपाईँको चाहिँ बेरोजगारका कारणले गर्दा, आर्थिक अभावका कारणले गर्दा देखिएका यस्ता कैयौँ समस्याहरू छन्, जुन समस्यालाई तपाईँको चाहिँ कसरी हल गर्न सकिन्छ भन्नेतिर सरकार लागेको देखिँदैन। सरकार तपाईँको चाहिँ एउटा ढङ्गले अगाडि बढिसकेको छ कि तपाईँ खालि सुशासनको मात्रै एडभोकेसी गर्छ सरकारले। सरकारले जनताका निराशाहरूलाई सम्बोधन गर्नतिर कहीँ कतै लागेको छैन, न त त्यो बजेटले नै सम्बोधन गर्यो। गरिब, खास गरेर गरिबहरू तपाईँको बाट त झन् तपाईँ कसरी हुन्छ, तपाईँ कर उठाउन सकिन्छ अथवा करको तपाईँको चाहिँ जबरजस्ती तपाईँको चाहिँ भार थपिदिएको छ अहिले। तपाईँको चाहिँ शिक्षाको समता करदेखि लिएर स्वास्थ्यको समता करदेखि लिएर तपाईँको चाहिँ विद्युतको चाहिँ भ्याटसम्म, यो सबै चिजले एक प्रकारको चाहिँ चरम निराशा जन्माइसकेको छ। तपाईँको युवाहरूमा कुनै पनि बेला यो निराशाहरू विस्फोट हुने चरणमा पुग्छ जस्तो मलाई लाग्छ। अहिले वास्तवमा बेरोजगारी बढ्दो छ। बेरोजगारीलाई घटाउने कुनै पनि कार्यक्रममा आएन यो बजेटमा पनि। अहिले तपाईँको सरकारले ल्याउन आँटेको कानुन जुन छ, मैले यस अघिको भिडियोमा भनेको थिएँ, तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ पर्चेसिङ क्यापेसिटी के हो त, हामी कति खर्च गर्न सक्छौँ त, हामी कति कमाउँछौँ त मासिक, त्यसको आधारमा पेनल्टीहरू, जरिवानाहरू त्यहाँको सरकारले निर्धारण गर्नुपर्छ।
हामीले तपाईँको चाहिँ स्वर्णिम वाग्लेको भनाइअनुसार पनि कर चाहिँ तपाईँको चाहिँ नर्वेको लिने, सेवा चाहिँ तपाईँको चाहिँ बिहारको दिने अथवा त्यो हिसाब किताबमा सरकार गएको छ, कर उठाउनेतिर लागेको छ। अहिले तपाईँको जरिवानाको कुरा गर्दा पनि जुन जरिवाना अहिले जरिवानाकै कारणले उनलाई धेरै तनाव भएकोले त्यो तनावलाई व्यवस्थापन गर्न नसकेर गणेश नेपालीले आत्मदाहको प्रयास गरे र त्यसले नै उहाँको चाहिँ एउटा सपना, परिवारको सपना, सबै एउटा युवाहरूको सपना चाहिँ एकैचोटि जल्यो र सिद्धियो। यो स्थितिमा सरकार कसरी जानुपर्छ त भन्ने सम्मको सुझबुझ सरकार चलाउनेहरूसँग नभएको म स्पष्ट रूपमा देख्छु। यो तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ चरम निराशाहरू जसरी तपाईँको चाहिँ सङ्कलन हुँदै तपाईँको चाहिँ त्यो थुप्रिँदै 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 एकैचोटि तपाईँको चाहिँ ज्वालामुखी जस्तै विस्फोट भयो तपाईँको चाहिँ भदौ 23 र 24 को आन्दोलनमा। अब अहिले पनि त्यो कहीँ कतै त्यो तपाईँको चाहिँ युवाहरूको, खास गरेर जेनजीहरूको त्यो तपाईँको चाहिँ निराशाहरू सम्बोधन गर्ने सरकारले क्विक एक्सन प्लान ल्याउनु पर्ने हो। खासमा चाहिँ यो 100 दिन त तपाईँ सिद्धियो, त्यहाँ कहीँ कतै आएन। अहिले भर्खर तपाईँको चाहिँ बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ तपाईँको चाहिँ आँखा खुलिएको हुनुपर्छ। अहिले उहाँ उद्योग व्यापारीहरूसँग भेटिरहनु भएको छ, निर्माण व्यवसायहरूसँग भेटिरहनु भएको छ, तपाईँको ऊर्जा व्यवसायहरूसँग भेटिरहनु भएको छ। यो आफैमा राम्रो काम हो, तर यो अलिकति भए पनि ढिलो चाहिँ भएको। किन भन्दाखेरि सबै चिजहरू तपाईँको चाहिँ पुँजीहरू तपाईँको चाहिँ पलायन हुन थालिसक्यो, व्यापारी लगानी गर्न छोडिसके, जताततै त समस्या समस्या छ, निराशा निराशा, डिप्रेसन र फ्रस्ट्रेसनमा छन् युवाहरू। अब डिप्रेसन र फ्रस्ट्रेसनमा यो अवस्थामा मान्छेहरूसँग कमाइ छैन, खर्च गर्न सक्ने क्षमता छैन, भएको क्षमता पनि घटेर गएको छ। यहाँ त कैयौँ चिजको इन्टरनल र एक्सटर्नल तपाईँको असर देशभित्र परेको छ। हामी जस्तो गरिब देशको गरिब राष्ट्रलाई यसको सबै मार परेको छ। यतिखेर हामीले के गर्ने त? राहत, राहत, राहत। मैले सरकारलाई दिने सुझाव नै राहत, राहत, राहत। अहिले नै तपाईँको सुकुम्बासीलाई जुन ढङ्गको व्यवहार गरिएको छ, अहिले सुकुम्बासी बस्तीमा मैले अघिको भिडियो पनि भनेको छु कि खोइ त त्यहाँको चाहिँ तपाईँको चाहिँ बालबालिका, केटाकेटी, आमा बच्चाहरूको अवस्था के छ त? आमाले पोषण खान पाएको छ कि छैन? बच्चाले चाहिँ तपाईँको चाहिँ पोषणयुक्त खानेकुरा उनीहरूको अधिकार हो, खान पाएको छ कि छैन? शिक्षा उनीहरूको अधिकार हो। तपाईँको चाहिँ उनीहरूले पढ्न पाउन, उनीहरू आफै पनि तपाईँको चाहिँ घाँसको समस्या, घाँस र बाँसको समस्यामा छ, कपासको समस्यामा छ। उनीहरू शिक्षा र स्वास्थ्य उनीहरूको लागि धेरै टाढो को अवस्था सिर्जना सरकारले गरिरहेको छ। यो सबै चिजको व्यवस्थापन गर्न नसकिकन खालि तपाईँको चाहिँ विकासको नाममा, पूर्वाधारको नाममा, सडकको नाममा जनता, गरिब निमुखा जनतामाथि सरकारले डोजर चलाउनु हुँदैन। उनीहरूको भावनामाथि, आत्मामाथि, सम्मानमाथि सरकारले डोजर चलाइरहेको छ। यो निश्चित रूपमा राम्रो होइन। यसले तपाईँको चाहिँ अरू बिस्तारै बिस्तारै यो भुसको आगो जस्तै कुनै पनि बेला सल्किन्छ। मैले अघि भनिहालेँ, एउटा सानो घटनाबाट अब यो त झिल्को मात्रै हो गणेश नेपाली त तपाईँको चाहिँ होइन। अब के देखिन्छ भन्दाखेरि अब वीर हस्पिटलमा पनि अहिले गृहमन्त्री सोधन गुरुङ पुरै मिडियासँग गएर तपाईँको त्यसलाई प्रचार गर्नतिर लाग्ने, तुरुन्तै तपाईँको मरिसकेपछि अथवा मर्न लागिसकेपछि उपचार अथवा इन्डियामा लाने एयर एम्बुलेन्सबाट, यस्ता खालका समाचारहरू चाहिँ बजारमा छरिन्छ, बजारमा बाँडिन्छ अनि जनताको सेन्टिमेन्टहरू बटुल्न खोजिन्छ। यो गलत हो। यसरी सधैँ अल्गोरिदमको भरमा देश चल्दैन। यो एक प्रकारको अल्गोरिदम हो। अल्गोरिदममा तपाईँको चाहिँ आफ्नो पोजिटिभ न्युज र पोजिटिभ तपाईँको सूचना मात्रै जनतामा बाँड्ने होइन, तपाईँको काम बाँड्ने हो। तपाईँको चाहिँ निराशा, तपाईँको युवाहरूमा भएको निराशा घटाउने हो। रोजगार सिर्जना कसरी गर्न सक्छ त्यतातिर लाग्ने। खालि तपाईँको चाहिँ प्रचार प्रसारमा मात्रै तपाईँको गृहमन्त्री लागेको देख्छु। बालेन आफै तपाईँको सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रचार प्रसारमा मात्रै लागेको देख्छु र अन्य मन्त्रीहरूको अवस्था हालत पनि त्यही देखिन्छ। यसले वास्तवमा देश विकासमा कहीँ कतै केही काम गर्दैन तपाईँको। त्यसैले काम गर्ने, प्रचारमा लाग्ने होइन, मिडिया सँगसँगै लाने, प्रचार गर्ने। एउटा सानो तपाईँलाई ठुलो तपाईँको चाहिँ प्रचार गरेर काम गरेको जस्तो, सरकारले गरेको जस्तो देखाउन खोज्नु चाहिँ वास्तवमा त्यो सरासर गलत हो। त्यो बाटोबाट सरकार जाँदाखेरि कहीँ कतै पुगिँदैन, त्यो उल्टो बाटोबाट हिँडे जस्तो हुन्छ क्या तपाईँको। उल्टोपट्टिबाट तपाईँको जानुपर्ने अघि हो, तर पछि पछि हिँडिरहेको छ सरकार। त्यसैले मैले सरकारलाई फेरि पनि कामना गर्छु, राम्रो गरोस् होइन। यो अवस्थाबाट कुनै पनि बेला विस्फोट हुन सक्छ तपाईँको यो। त्यसैले समयमा prevention is better than cure. यो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।